निःशुल्क स्वास्थ्य परीक्षण कार्यक्रममा अध्यक्षता गरिराख्नुभएका यसै कालिका नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्षज्यू, यसै गरी विभिन्न यहाँ यस विद्यालयको अध्यक्षज्यू लगायत शाखा प्रमुख लगायत विभिन्न यहाँ उपस्थित हुनुहुने सम्पूर्ण यहाँ मञ्चमा आसन ग्रहण गर्नुहुने सम्पूर्ण अतिथिज्यूहरू र यो स्तन क्यान्सर र आफ्नो चाहिँ पाठेघरको मुखको क्यान्सरको लागि परीक्षणमा आउनुभएका सम्पूर्ण आमा दिदी बहिनीहरूमा म कालिका नगरपालिका नगर प्रमुखको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। मैले यहाँ धेरै कुराहरू गर्नु छैन। कालिका नगरपालिकाको नियमित कार्यक्रम अन्तर्गत स्वास्थ्य शाखाबाट यो कार्यक्रमको आयोजना गरी हामी यहाँ आएका छौँ र यो कार्यक्रमले मलाई लाग्छ यो सैपामवासी जनसमुदायले मनज्ञ फाइदा उठाउनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। स्वास्थ्य परीक्षण अत्यन्तै महत्त्वपूर्ण कुरा हो। यहाँबाट धेरै पर टाढा गएर भरतपुरसम्म गएर अथवा चाहिँ विभिन्न चाहिँ अस्पतालहरू गएर स्वास्थ्य परीक्षण गराइराख्दा गाह्रो हुने हुँदा हामीले नै यो कालिका नगरपालिकाको स्वास्थ्य शाखाबाट नियमित कार्यक्रममा राखेर वार्षिक कार्यक्रम क्यालेन्डरमै हामीले त्यसलाई चाहिँ अगाडि बढाएर राखेर यो कार्यक्रमलाई अगाडि बढाइरहेछौँ। यस्तो प्रकारको कार्यक्रम हामी विभिन्न वडाहरूमा र विकट क्षेत्रहरूमा रहेका जो आमा दिदी बहिनीहरू स्वास्थ्यबाट वञ्चित हुनुहुन्छ, स्वास्थ्य सेवाबाट वञ्चित हुनुहुन्छ, त्यस्तो त्यस्तो क्षेत्रमा हामी गर्दैछौँ। आज हामीले यहाँ यो कार्यक्रम गऱ्यौँ। अब 17 गते फेरि हामी 11 नम्बरको वार्डको अर्को क्षेत्रमा हामी गर्दैछौँ। त्यहाँको पनि तयारी छ र अर्को अर्को पल्ट हामी आवश्यक पऱ्यो भने फेरि पनि यहाँ यो कार्यक्रम अर्को दोहोऱ्याएर तेह्र्याएर नै हामी गर्न तयार छौँ र गर्छौँ। म यहाँहरूलाई भन्न चाहन्छु कि बिरामी भएर छटपटाउ भएर पछि गएर चाहिँ उपचार गर्नुभन्दा पहिले नै तपाईँ आफ्नो स्वास्थ्यको चाहिँ ख्याल गरेर चेक जाँच गर्दा राम्रो हुन्छ। र म भन्न चाहन्छु, तपाईँहरूलाई सुझाव दिन चाहन्छु, स्वास्थ्य शाखाबाट संयोजन गर्ने गरी प्रदेश सरकारबाट पनि स्थानीय सरकारबाट पनि बिमाको व्यवस्थापन गरेका छौँ। त्यो बिमाको व्यवस्था बिमामा पनि यहाँहरू सहजीकरण र सहभागी भइदिनु पर्यो। तपाईँहरूको चाहिँ डकुमेन्टहरू, नागरिकता अथवा फोटो उपलब्ध गराउने कुरा तपाईँहरू लागिदिनु पर्यो। तपाईँहरू चाहिँ रोग लागिसकेपछि छटपटिएर पैसा भएर चन्जा उठाएर हिँड्न भन्दा तपाईँहरूले चाहिँ सुरुमै बिमामा सहभागी बन्नु हो भने 1 लाख बराबरको सुविधा पाउनुहुन्छ, परिवार सबैले त्यसको चाहिँ फेसिलिटी पाउँछ। त्यो नगरपालिकाले पनि तपाईँहरूलाई सुविधा दिएको छ, नेपाल सरकारले पनि त्यो चाहिँ छुट्टै सुविधा दिएको छ। त्यसको लागि पनि म यहाँहरूलाई भन्न चाहन्छु, तपाईँहरूको बिमामा सबै यो समुदाय चाहिँ, यो सैपाङवासी सम्पूर्ण समुदाय चाहिँ बिमामा सहभागी बन्नको लागि सहजीकरणको लागि स्वास्थ्य शाखा र चाहिँ त्यो हाम्रो यो वडा कार्यालयलाई पनि म भन्न चाहन्छु, तपाईँहरूले यसमा सहजीकरण गरेर उहाँहरूको एकरूपताको ढङ्गले बिमा गर्ने वातावरण बनाउनुहोस् र कोही पनि बिमामा नछुट्ने वातावरण बनोस्। कालिका नगरपालिकाले पोषणको कार्यक्रमलाई पनि अगाडि बढाएको छ। बालबालिका हुनुहुन्छ, यहाँ पठन पाठनका विषयहरू समस्याहरू छन् भनेर हामीले 3 कक्षालाई 4 कक्षा बनायौँ। अब तपाईँहरू राम्रोसँग पढाउनुहुन्छ भने 5 कक्षा पनि हामी बनाउन तयार छौँ। दरबन्दीहरू थप्छौँ। स्कुलमा आफ्नो बालबालिकालाई स्कुलमा पठाउने बानीको विकास गर्न पर्यो। कतिपय बालबालिकाहरू स्कुल आउँदैनन् भन्ने कुरा अहिले यहाँ सुनियो। आज म बिहानभरि सबैको घरतिरहरू चारेँ, घुमेँ। मैले त्यहाँ के पाएँ भने तपाईँहरूमा अलिकति अल्छीपन हो कि भन्ने पनि लागिरहेछ मलाई। तपाईँहरूमा अलिकति जाँगरिलोपन पनि हुनु पर्यो। घर अगाडि चाहिँ ठाउँहरूमा चाहिँ त्यही खुर्सानीको एउटा चाहिँ खुर्सानीलाई चाहिँ मिचेर चाहिँ त्यसलाई सुकाएर चाहिँ यसो चाहिँ रछनतिर छरिदियो भने त्यहाँ खुर्सानीको बोट हुर्किन्छ। सागको चाहिँ दुईवटा तिनवटा चाहिँ दाना यसो फालिदियो भने त सागहरू आउँछ, मुला आउँछ। यी कुराहरू पनि जुन कुनै कुराहरू तपाईँहरूले किन्न नपर्ने कुराहरू नि किनिरहनु भएको छ भन्ने मैले यहाँ ठाने। मैले अहिले यसो घरहरू चारेँ, हेरेँ, हेरिसकेपछि तपाईँहरूको घर वरिपरि कुनै एउटा खुर्सानीको बोट पनि छैन, सागसब्जी अथवा केही पनि छैन। त्यो चिजहरू चाहिँ तपाईँहरू कोही सरकारसँग कसैसँग मुख ताक्न पर्दैन। मुख ताक्न नपर्ने कुराहरू आफैले गर्नु पर्यो। तपाईँहरूको हात पाखुरा दरा छन्, बलिया हुनुहुन्छ, सक्नेले गर्नुपर्छ। तपाईँको त्यो चाहिँ त्यो अलिकति यहाँ चाहिँ तरकारीमा चाहिँ अलिकति तल परेको हो कि थोरै चाहिँ चुठेको पानी, रछनको पानी, ती पानीहरूलाई पनि प्रयोग गरेर खानेपानीको समस्या छ भनेर हामीले विभिन्न खालको कार्यक्रमहरू लिएर आएर खानेपानीको समस्या नै हल गरिरहेछौँ। अब आउने अवस्थामा पनि हामी फेरि त्यसलाई पुरा गर्छौँ। तपाईँहरूको खानेपानीको समस्या पनि नहोस् भन्ने हामीले चाहिरहेछौँ र विभिन्न खोल्साहरू पनि अहिले हामीले दुई तिनवटा खोल्सीहरू पनि हेऱ्यौँ। त्यसको पानीलाई पनि फेरि व्यवस्थित गराएर कसरी यो समुदायमा वितरण गर्न सकिन्छ भनेर हामीले हेरेका छौँ। यो स्कुललाई पनि हामीले स्तर उन्नति गर्ने प्रयास गरेर लागिरहेछौँ। तपाईँहरूमा जाँगर हुनु पर्यो, तपाईँहरूमा ऊर्जा हुनु पर्यो, तपाईँहरूका समस्याहरू बुझ्ने हामीले बुझ्ने हो, हामीले नबुझे कसले बुझ्ने, अहिले नबुझे कहिले बुझ्ने। त्यो कारणले गर्दा तपाईँहरूलाई हामीले जुन खालको कुराहरू पस्किन खोजिरहेछौँ त्यो चिज चाहिँ लिन पनि तपाईँहरूले चाहिँ प्रयासरत रहनु पर्यो र उपचार प्राप्त गर्नु पर्यो। कालिका नगरपालिका स्वास्थ्य शिक्षामा हामी अगाडि बढ्दैछौँ, काम गर्न चाहन्छौँ। यो पनि एउटा त्यो प्रकारको कार्यक्रम मध्येको एउटा कार्यक्रम हो र हामी बालमैत्री नगरपालिका घोषणा गर्दैछौँ। यहाँका बालबालिकाहरू कोही पनि स्कुलबाट चाहिँ तपाईँको बाहिर नरहुन्, कोही बालबालिका कुपोषण नबनोस् भन्ने कुरामा नि हामी त्यत्तिकै सचेत छौँ र पोषणका कार्यक्रमहरू पनि राखेका छौँ। म तपाईँहरूलाई भन्न चाहन्छु, कुनै बालबालिका बिरामी पर्ने, समस्या पर्ने त्यो खालको अवस्था रहेछ भने तपाईँहरूले वडा कार्यालय, स्वास्थ्य शाखासँग र सिधा मसँग पनि तपाईँहरूले सम्पर्क गर्नुहोस्। उपचारको लागि वृद्ध वृद्धाको, बालबालिकाको, महिलाको उपचारको लागि हामीले कालिका नगरपालिकाको आर्थिक अवस्था अनुसार सक्दो सहयोग गर्दै जाने र तपाईँहरूको स्वास्थ्यमा विशेष ख्याल गर्ने कुरा प्रतिबद्धता व्यक्त गर्दै म यहाँहरूलाई भन्न चाहन्छु। म सातौँ आठौँ पटक म यहाँ आइरहेको छु, म आउँछु, म अझ अर्को पटक पनि आउँछु। तपाईँहरूले चाहिँ भन्नुहोस्। र यो तपाईँहरू जब हामी आछौँ तपाईँहरूमा अलिकति ऊर्जा नै चाहिँ जुन पहिला पहिलोचोटि आउँदा जस्तो खालको अवस्था छ, अहिले अन्तिममा आउँदा त्यो खालको अवस्था भन्दा अलिकति तपाईँहरूमा पनि अलिकति केही गरौँ गरौँ भन्ने खालको भावना हुनु पर्यो। त्यसमा चाहिँ सबै जोडियौँ, आफ्नो मेहनत आफैले गर्ने हो, श्रम आफैले गर्ने हो, चाहिँ आफैले श्रम गरेर माग्ने भन्दा पनि आफै श्रम गरेर खाने बानीको विकास गरौँ, सबैजना लागौँ। र यो सैपाङलाई विशेष एउटा क्षेत्र भएको कारणले गर्दा बजेट कार्यक्रम, विभिन्न योजनाहरू कार्यक्रम बनाएर यहाँका जनताको जीवनस्तर उठाउने काममा हामी लागिरहनेछौँ भन्ने कुरा प्रतिबद्धता व्यक्त गर्दै आज यो शिविरमा यहाँहरूले मनज्ञ फाइदा उठाउनुहोला भन्दै मेरो भनाइ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार।